यस्तो हो भन्दाखेरि सानैदेखि नै मलाई यो एग्रिकल्चरमा चाहिँ अलिकति इन्ट्रेस्ट थियो होइन। अनि मेरो दाइ पनि एग्रिकल्चरकै स्टुडेन्ट हो, त्यही भएर हामीलाई चाहिँ के लाग्यो यो फिल्डमा चाहिँ छ है केही गर्नुपर्छ भने। अब फेरि बच्चैदेखि देखेको पनि त्यही हो नि त।
होमस्टे र अपार्टमेन्ट्समा के फरक छ भने होमस्टेमा तपाईँहरू बस्न जाँदाखेरि चाहिँ नर्मली एउटा रुम हुन्छ, एउटा बेडरुम, एउटा बाथरुम हुन्छ। हाम्रो चाहिँ बेडरुम र बाथरुम बाहेक चाहिँ लिभिङ हल र किचनको लागि पनि छ होइन। सो हाम्रो मेन कस्टमर टार्गेट चाहिँ 1 नाइट 2 नाइट स्टे भन्दाखेरि पनि अलि लङ रनमा लाइक मन्थली बेसिसमा अनि त्यसपछि चाहिँ लाइक इयरली बेसिसमा आउने मान्छेहरूलाई चाहिँ हामीले टार्गेट गर्न खोजेको के।
खुम्बु अर्ग्यानिक्स भनेको चाहिँ मलाई एउटा मेरो व्यवसाय भन्दा पनि एउटा यो सोच हो जस्तो लाग्छ होइन। त्यसको लागि खोले हो मैले, यसबाट पैसा कमाउँछु होइन, यस्तो गर्छु भन्ने हिसाबले भन्दा पनि त्यो मेरो गाउँको त्यो ठाउँको होइन त्यो प्रोडक्ट चाहिँ मार्केटसम्म लिएर आउँ, त्यसलाई चाहिँ अब यो ठाउँको सामान चाहिँ राम्रो हुँदो रहेछ है भनेर एउटा मार्केटमा चिनाउँ भन्ने हिसाबले चाहिँ मैले गर्न खोजेको हो क्या।
विदेशीहरू आउँदाखेरि चाहिँ फरेनर्सहरूको लागि चाहिँ $30 पर नाइट छ। अनि त्यसपछि चाहिँ मैले अघि भने जस्तो दुईवटा रुम छ, एउटा चाहिँ $30 पर नाइट, एउटा $20 पर नाइट छ। अनि अब लाइक 15 दिनमा गऱ्यो, 15 दिनको लागि जानुभयो भने त्यसमा 10% डिस्काउन्ट अनि मन्थली बेसिसमा गऱ्यो भने 20% डिस्काउन्ट, त्यसरी रेटहरू चाहिँ छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्ते, मेरो नाम चाहिँ उज्जवल कार्की हो र म चाहिँ मेरो घर भनेको उमाकुण्ड गाउँपालिका गुमदेल भन्ने ठाउँमा पर्छ र यो चाहिँ रामेछाप जिल्लामा छ। यो चाहिँ एकदमै विकट ठाउँ नै हो होइन नेपालको। जस अब रामेछाप भने त यहीँ नजिकैको जिल्ला जस्तो लाग्छ नि त हामीलाई, तर पनि त्यहाँ पुग्न हामी होइन, म सुरुमा काठमाडौँ आउँदाखेरि अब सानैदेखि काठमाडौँ बसेर पढेको म होइन, त्यो गाउँकै पहिलो मान्छे हो क्या म यसरी काठमाडौँमा आएर पढ्ने चाहिँ। अनि हाम्रो चाहिँ अब हिँडेर आउँदाखेरि 2 दिन चाहिँ जिरीसम्म हिँडेर आउनुपर्ने, त्यहाँबाट जिरीबाट चाहिँ बस चढेर काठमाडौँ आउनुपर्ने हो क्या। त्यस्तोबाट अनि काठमाडौँ आएर पढ्दै अहिले चाहिँ म ब्याचलर थर्ड इयरमा छु। म अहिले बिबिए पढिरहेको छु र म बागेश्वरी कलेजबाट हो। बच्चादेखि नै यतै पढेको, राम्रो स्कुलहरू थिएन होइन गाउँमा, अनि त्यो भएर चाहिँ अब छोरालाई पढाउन त भन्ने जस्तो लागेको छ क्या बाबालाई नि होइन। अनि फेरि मेरो बाबा नि सामान्य एउटा हुला कार्यालयमा काम गर्नुहुन्थ्यो, त्यतिखेर अलिकति पैसाको अभाव पनि थियो होइन गाउँघरतिर भनौँ न। अब बाटो त थिएन होइन, कमर्सियलाइज पनि भएको थिएन, त्यहाँनिर आफ्नो जीविका पार्जन गर्नु पनि गाह्रै थियो नि त। त्यो बेला पनि खै अब के सोचेर होइन पढाउनुपर्छ मेरो एउटा छोरालाई चाहिँ म पढाउँछु, राम्रो शिक्षा दिन्छु भन्ने सोचेर चाहिँ पठाउनु भयो क्या। 6 वर्षको हुँदा काठमाडौँ आएर म दिदीहरूसँग बसेर पढ्दै हो। अहिले पनि मेरो बाबा मम्मी उतै गाउँमै हुनुहुन्छ। +2 चाहिँ मैले यो कान्जिरोवा नेसनल कलेजबाट गरेको, अनि मेरो स्कुल लेभल चाहिँ यो एसियन पब्लिक स्कुलबाट अनामनगरको। यस्तो हो भन्दाखेरि सानैदेखि नै मलाई यो एग्रिकल्चरमा चाहिँ अलिकति इन्ट्रेस्ट थियो होइन। अनि मेरो दाइ पनि एग्रिकल्चरकै स्टुडेन्ट हो, त्यही भएर हामीलाई चाहिँ के लाग्यो यो फिल्डमा चाहिँ छ है केही गर्नुपर्छ भने। अब फेरि बच्चैदेखि देखेको पनि त्यही हो नि त। खुम्बु अर्ग्यानिक्स भनेको चाहिँ मलाई एउटा मेरो व्यवसाय भन्दा पनि एउटा यो सोच हो जस्तो लाग्छ होइन। त्यसको लागि खोले हो मैले, यसबाट पैसा कमाउँछु होइन, यस्तो गर्छु भन्ने हिसाबले भन्दा पनि त्यो मेरो गाउँको त्यो ठाउँको होइन त्यो प्रोडक्ट चाहिँ मार्केटसम्म लिएर आउँ, त्यसलाई चाहिँ अब यो ठाउँको सामान चाहिँ राम्रो हुँदो रहेछ है भनेर एउटा मार्केटमा चिनाउँ भन्ने हिसाबले चाहिँ मैले गर्न खोजेको हो क्या। भोलिको दिनमा नि म खुम्बु अर्ग्यानिक्स नै भनेर चाहिँ गरिराख्छु भन्ने भन्दा पनि मैले सुरु गरेँ नि त, अब मेरो सट्टा अरू कम्पिटिटर आउला, उसले सामान किनेर लिएर जाला, जे होस् त्यो फार्मरलाई त राम्रो हुन्छ नि त। हाम्रो मोटिभ भनेको चाहिँ त्यो गाउँको मान्छेहरूलाई हामीले सामान्य आफ्नो जीवन पाल्नलाई मात्रै गरिराखेको खेतीहरू जस्तै कोदो मकै फापरहरू रोप्छ नि त मान्छेहरूले, त्यो भनेको आफूले खानको लागि मात्रै हो क्या, वर्षभरि काम गऱ्यो आफूले खानको लागि मात्रै। त्यसलाई अलिकति राम्रोसँग गऱ्यो भने, व्यावसायिक हिसाबले गऱ्यो भने त्यो पनि सेल हुन्छ है, त्यो पनि मार्केटमा ल्याउन सकिन्छ, त्यसको पनि भ्यालु आउँछ, राम्रो इन्कम चाहिँ त्यहाँबाट पनि जेनेरेट गर्न सकिन्छ है भनेर त्यो मान्छेमा त्यो सोच आओस् भनेर चाहिँ हामीले खुम्बु अर्ग्यानिक्सको सुरु गरे हो। खुम्बु अर्ग्यानिक्स चाहिँ यस्तो हो, मान्छेलाई एउटा हेल्थको पनि इम्पोर्टेन्स छ नि त होइन। अनि जुन अब यो पेस्टिसाइड्सहरू फर्टिलाइजर्सहरू युज गर्दाखेरि आफूलाई हेल्थमा त ह्याम्पर भइरहेको हुन्छ नि त मान्छेलाई। र अनि त्यसपछि अब फेरि गाउँमा चाहिँ अब जुन ठाउँमा फर्टिलाइजरै पुगेको हुँदैन होइन, त्यहाँको प्रोडक्ट चाहिँ बिकिरहेको हुँदैन। भनेको यताको मान्छेलाई राम्रो हेल्थ चाहिएको छ र उतापट्टिको मान्छेलाई चाहिँ आफ्नो प्रोडक्ट सेल गर्नु छ हो। अनि त्यो दुइटैलाई कम्बाइन गर्दाखेरि त दुइटैलाई बेनिफिट हुन्छ नि त, म्युचुअल बेनिफिट हुन्छ। त्यो भएर चाहिँ हामीले खुम्बु अर्ग्यानिक्सबाट सुरु गरे। अनि मैले खुम्बु किन राखेँ भन्दाखेरि म चाहिँ उमाकुण्ड गाउँपालिका भनेको चाहिँ लिखुपिके गाउँपालिकासँग जोड्या हो र सोलु र रामेछापको ठ्याक्क सिमानामा पर्छ क्या। अनि उतापट्टि सोलुखुम्बु यतापट्टि रामेछाप भएर अनि हाम्रो त वारिपारी हो होइन। त्यही भएर खुम्बु राख्दाखेरि चाहिँ मान्छेहरूले रामेछाप भन्दाखेरि यहीँ मन्थली हो, नजिकैको जिल्ला जस्तो सोध्छ नि त। खुम्बु भनेको सगरमाथा सोध्छ हो, ठाउँ त एउटै हो नि त, वारिपारी सबै भूगोल पनि उस्तै हो होइन, सबै कुरा सेम छ क्या, तर मान्छेको सोच त डिफ्रेन्ट हुन्छ नि त।
त्यो भएर चाहिँ मैले खुम्बु अर्ग्यानिक्स भनेर खुम्बु भनेर राखेको हो कि सोलुखुम्बुको खुम्बु रिजन भनेको त अलिकति एभरेस्टपट्टिको पऱ्यो नि त, त्यो भएर चाहिँ खुम्बु राखेको हो। खुम्बु अर्ग्यानिक्सले चाहिँ मेनली भनेको गाउँमा हुने सबै प्रोडक्टहरूलाई चाहिँ मार्केटसम्म ल्याएर सेल गर्ने काम गर्छ। हामी होलसेलमा पनि दिन्छौँ, रिटेलमा पनि दिन्छौँ, अनि त्यसपछि आफू पनि सेल गर्छौँ होइन, पर्सनल सेलिङ पनि गर्छौँ। पर्सनल सेलिङ चाहिँ गर्नुको रिजन भनेको चाहिँ मार्केटिङ गर्न मान्छेलाई यो ठाउँको प्रोडक्ट हो है भनेर हामी बेच्नको लागि हो। जस्तै अब मैले एउटा होलसेलरलाई ल्याएर दिएँ, उसले त अब अर्कै ठाउँको प्रोडक्ट भनेर नि बेच्न सक्यो नि त, सेम नेचरको प्रोडक्ट हुन्छ होइन। जस्तै फर इक्जाम्पल गोर्खाको सुन्तला भनेर फेमस छ नि त होइन, सुन्तला आउँछ अर्कै ठाउँबाट, तर बेच्नेले के भन्छ गोर्खाको भनेर बेच्छ, त्यो अर्को ठाउँलाई त ह्याम्पर भयो नि त, उसको त ब्रान्डिङ भएन नि त। त्यही भएर हामीले पर्सनली सेलिङ गऱ्यो भने त हामी त सोलुखुम्बुको हो अथवा रामेछापकै हो भनेर बेच्छौँ नि त। त्यो भएर त्यो ठाउँको ब्रान्डिङ होस् भनेर चाहिँ हामी आफै बेच्छौँ। अनि हामी अब धेरै क्वान्टिटीहरूमा सेल गर्ने आइटमहरू जस्तै यो आलु होइन, उता धेरै फल्ने भनेको आलु हो। अनि अर्को लुक्ला सिमी भन्ने हुन्छ, मोटो मोटो खालको सिमी हुन्छ, त्यो चाहिँ अलिक हाई क्वान्टिटीमा हामी किन्छौँ अनि हामी होलसेलर रिटेलरहरूलाई पनि दिन्छौँ। अनि अब थोरै फल्ने सामानहरू जस्तै अब फापरहरू एकदम थोरै हुन्छ होइन, अनि मह पनि थोरै काट्छन् मान्छेहरूले, त्यो चाहिँ हामी अलिकति थोरै क्वान्टिटीमा भएर आफै मात्रै बेच्छौँ। अहिलेसम्म हाम्रो चाहिँ आइटमहरू 15वटा जति छ। त्यसमा चाहिँ हामी सिस्नोको धुलो, सिस्नोको पाउडर होइन, गुन्द्रुक अनि छुर्पी, मह, घिउ, जिम्बु त्यस्तो आइटमहरू बेच्छौँ। टिमुर सबै वहीँको वस्तु नै हो होइन, वहीँ उत्पादन भएको, फर्टिलाइजर युज नभएको। जस्तै हामी चौरीको घिउ चाहिँ बेच्दैनौँ क्या, किनभने हामीलाई त थाहा छैन नि त त्यो कसरी बनाउँछ के गरी बनाउँछ होइन, अलिकति लेखमा हुन्छ। अब उसलाई त डाइरेक्ट हेर्न सकिँदैन नि त, अब उसले त मिसावट गरेर पनि दिन सक्छ होइन, बरु तर छुर्पी चाहिँ बेच्छौँ क्या हामी, छुर्पीमा त मिसावट गर्नु मिल्दैन होइन। अनि अरू प्रोडक्टमा हाम्रो स्योर छ नि त यसमा मिसावट हुँदैन भनेर आफ्नो डिरेक्ट अब्जर्भेसन भएको ठाउँबाट मात्रै हामी लिन्छौँ क्या। यहाँ ल्याएर चाहिँ हामी अब प्याकेजिङ गर्छौँ। अनि जस्तै अब आलु ल्याउनु पऱ्यो भने अब आलु त किसानबाट किन्यो र कति आलुमा चाहिँ के हुन्छ, प्वाल परेको हुन्छ, किरा लागेको हुन्छ होइन, अनि कुनै सानो हुन्छ, अब त्यो सबैलाई ग्रेडिङहरू गर्नु पऱ्यो, त्यसको प्याकेजिङ गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ मार्केटमा पठाउने काम गर्छौँ क्या यहाँनिर चाहिँ हामी स्टोरमा। अनि अब जस्तै फापर ल्याउनु पऱ्यो भने फापर ल्यायो, अनि फेरि घट्टामा पिसेर उताबाट पिठो लिएर आउँछौँ, अब बोरामा हुन्छ, अब त्यसलाई फेरि प्याकेट बनाएर प्याकेजिङ गरेर अनि हामी फेरि मार्केटमा पठाउँछौँ। कारोबार भन्नाले अब मैले भर्खर सुरु 3 महिना जति भयो गरेको होइन, त्यसमा चाहिँ हामीले सबभन्दा धेरै बेच्यो भने चाहिँ आलु नै हो। आलु चाहिँ हामीले लगभग 20 लाखको चाहिँ सप्लायरहरूलाई नै पैसा बाँडिसक्यौँ अब त्यो हिसाबले। अनि त्यसपछि हाम्रो लुक्ला सिमी हुन्छ, अनि लुक्ला सिमी चाहिँ हामीले लगभग 2 टन जति बेचेका छौँ अहिलेसम्म होइन, सिजनमा एक सिजनमा फल्ने नै क्यापासिटी नै लगभग त्यति नै हो। अनि आलु चाहिँ हामीले लगभग 80 टन जति आलु चाहिँ बेच्यौँ यही सिजनमा। यो नबिल एसएससीको बारेमा चाहिँ मलाई त्यस्तो पहिला आइडिया चाहिँ थिएन होइन। अनि जस म ब्याचलर पढिराख्दाखेरि हाम्रो म्यामले चाहिँ यस्तो यस्तो खालको छ होइन, नबिल एसएससीमा गयो भने चाहिँ यो सोसल अन्टरप्रेनरसिप डेभलप गर्नलाई हो र तिम्रो आइडिया तिम्रो कन्सेप्ट अनुसार पनि तिमी पनि एउटा सोसाइटीमै बसेर चाहिँ सोसाइटीको बेनिफिटको लागि केही गरौँ भन्ने सोचेको मान्छेलाई चाहिँ यो अलिकति फ्रुटफुल हुनसक्छ र यसमा इनरोल भएर एकचोटि हेर्नु नि भन्नुभएको थियो। र त्यही अनुसार मैले आफ्नो इन्टरभ्यू पनि दिएँ त्यहाँनिर, अनि मलाई सेलेक्ट गर्नुभयो। अनि त्यसपछि हाम्रो शनिबार शनिबार क्लास हुन्छ, अनि त्यसमा चाहिँ रेगुलर एटेन्ड गर्थेँ म। त्योभन्दा अगाडि चाहिँ खुम्बु अर्ग्यानिक्स चाहिँ पेपरमा मात्रै थियो भनौँ न, यस्तो गर्नुपर्छ है भन्ने एउटा सोच चाहिँ थियो, तर के गर्ने कसरी गर्ने भन्ने कुरा अलिकति क्लियर चाहिँ थिएन। नबिल एसएसई चल्दै गर्दाखेरि चाहिँ मैले वर्किङमा ल्याएको हो होइन। त्यहाँनिर गइसकेपछि थाहा भयो कि यस्तो यस्तो कुराहरूको पनि मार्केट रहेछ होइन, यो मैले गरेको कुराहरू ठिक रहेछ भन्ने कुरा जस थाहा भयो। अनि त्यही अनुसारको सर्कल पनि त्यही अनुसारको भयो नि त। त्यहाँनिर अरूको आइडिया सुन्दाखेरि पनि अरूले यस्तो यस्तो नि गरिरहेछ भने त मैले नि यो गर्न सक्छु है भन्ने चाहिँ मलाई भयो नि त। अनि त्यहाँबाट चाहिँ मैले सुरु गरेँ हो। नबिल एसएससीमा चाहिँ बिजनेस आइडिया डेभलपमेन्टदेखि लिएर होइन, त्यसको कसरी त्यसलाई चलाउनेदेखि लिएर कसरी बन्द गर्नेसम्म इच एन्ड एभ्री स्टेप चाहिँ उहाँहरूले क्लियरली सिकाउनुहुन्छ क्या। र मेनली उहाँहरूको फोकस भनेको चाहिँ सोसाइटी कसरी डेभलप गर्ने होइन। सोसल अन्टरप्रेनरसिप भनेको चाहिँ हामी सोसाइटीमा बसेर आफ्नो सोसाइटीको बेनिफिटको लागि चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्छौँ त्यो हुन्छ। अनि त्यही भएर यो चाहिँ प्रफिट अर्निङ भन्दा पनि सोसाइटीलाई केही गरौँ है, सोसाइटीमा पनि हाम्रो एउटा कन्ट्रिब्युसन चाहिँ हुनुपर्छ भन्ने खालको सोचले चाहिँ नबिल एसएससीको सुरु गरेको रहेछ। अहिले चाहिँ म व्यावसायिक रूपमा गर्दैछु, किनभने मैले अब मार्केट टेस्टिङ पनि गरेँ। अस्ति भक्तपुर महोत्सवमा, मध्यपुर महोत्सवमा पनि हामीले आफ्नो प्रोडक्टहरू लगाएका थियौँ। र भक्तपुर महोत्सवमा चाहिँ कस्तो भने त्यहाँनिर भक्तपुर नगरपालिकामा बस्ने भनेको त्यहीँको रैथाने मान्छेहरू मात्रै हो नि त, उहाँलाई त कहाँ सोलुखुम्बु भने कहाँ के भने कहाँ त थाहै हुँदैन होइन। त्यस्तो ठाउँमा ल्याएर सेल गर्दाखेरि पनि हाम्रो प्रोडक्टको एकदम हाई डिमान्ड थियो क्या। भनेपछि त्यस्तो ठाउँमा पनि सेल हुन्छ भने त बाहिरको मान्छेहरूले पनि धेरै रुचाउँछ नि त्यो प्रोडक्ट भन्ने कुरा पनि थाहा भयो नि त। यस्तो गर्दाखेरि चाहिँ राम्रो रहेछ, यसको डिमान्ड पनि चेक गर्न सजिलो भयो। अनि अर्को मध्यपुर महोत्सवमा पनि अब त्यहीँ लोकल नै हुने हो, अनि त्यो भएर त्यहाँनिर पनि एकदम राम्रो रेस्पोन्स आयो होइन, कस्टमर सेटिस्फ्याक्सन पनि एकदम राम्रो थियो। जस्तै अब सुरु दिन आउने मान्छेले होइन, 5 दिनको महोत्सव हुन्छ, 5 दिन सुरु दिनमा आएर एकजनाले टिमुर लिएर जानुभयो होइन, यस्तो पनि टिमुर हुन्छ र भने क्या, हामी चाहिँ एर्मा टिमुर मात्रै बेच्छौँ होइन, अनि यहाँको टिमुर अर्कै खालको हुन्छ, अनि यस्तो पनि टिमुर हुन्छ र मैले त देखेकै थिएन भन्नु थियो कि। अनि लगेर हेर्नु न यो चेक गरेर हेर्नु भनेर एक प्याकेट लिएर जानुभयो होइन। अनि पर्सिपल्ट आएर त्यही मान्छेले 3 प्याकेट लिएर जानुभयो क्या, ए यस्तो त धेरै कडा रहेछ भाइ, राम्रो रहेछ यो त भनेर लानुभयो होइन। त्यस्तै गरी अब जिम्बुको पनि त्यस्तै केस भयो क्या, यस्तो मोटो मोटो पनि जिम्बु हुन्छ र यो त देखेकै थिएन भन्ने मान्छेहरूले होइन, पनि अर्कोचोटि आएर फेरि लिएर जानुभयो क्या। भनेपछि त्यो प्रोडक्ट त राम्रो छ र त मान्छेले लान्छ नि त। त्यो भएर अझै हाम्रो चाहिँ कन्फिडेन्स चाहिँ बुस्टअप भइरहेछ क्या। यो चाहिँ खासमा यस्तो हो क्या, जस्तै हामीसँग एउटा आइडिया छ होइन भने हामीले त त्यो फर्स्टको सोध्छ लास्टको सोध्छ होइन, के गर्ने कसरी गर्ने भन्ने इच एन्ड एभ्री कुरा डिटेलमा त हामी सोच्दैनौँ नि त। म खुम्बु अर्ग्यानिक्स भनेर राख्छु भनेर नि सोचिँदैन क्या पहिला सुरुमा। सुरुमा हामीले के सोच्यौँ भन्दा गाउँमा यो सामान हुन्छ अनि मैले यहाँ काठमाडौँ ल्याएर सेल गरेँ भने यहाँको मान्छेलाई पनि बेनिफिट हुन्छ, उहाँको मान्छेलाई पनि बेनिफिट हुन्छ है भनेर सोचिन्छ होइन। त्यो के गर्ने कसरी गर्ने होइन भन्ने कुरा चाहिँ त्यो नबिल एसएससीमा गएर सिकिन्छ क्या। इच एन्ड एभ्री स्टेप तपाईँहरूले लिनुपर्ने होइन। तपाईँले गोल सेट गर्दा पनि कसरी चाहिँ गोल सेट गर्नुपर्छ त त्यो कुरादेखि लिएर तपाईँले एक्जिक्युट गर्दा कसरी एक्जिक्युट गर्नुपर्छ, तपाईँले ह्युमन रिसोर्स कसरी हेर्ने, तपाईँले प्रोजेक्ट म्यानेजमेन्ट कसरी गर्ने, तपाईँले मार्केटिङ कसरी गर्ने, त्यो सबै कुरा चाहिँ नबिल एसएससीमा सिकाइन्छ क्या। तपाईँले एउटा अर्गनाइजेसन खोल्नु पऱ्यो नेपालमा भने त्यसको लिगल फर्मालिटिजहरू के के पुरा गर्नुपर्छ त, अब तपाईँले बन्द गर्नु पऱ्यो भने कसरी बन्द गर्ने देखि लिएर हरेक इच एन्ड एभ्री कुराहरू चाहिँ नबिल एसएससीमा सिकाइन्छ। हो, यस्तो चाहिँ धेरै नै आवश्यक छ जस्तो लाग्छ मलाई, किनभने तपाईँले सुरुमा केही काम गर्दै हुनुहुन्छ भने आफूलाई मात्रै त सबै कुरा थाहा हुँदैन नि त होइन। तपाईँले कति गरेको कुराहरू गलत पनि हुनसक्छ, कति अनलफुल पनि हुनसक्छ होइन, तपाईँलाई थाहा नहुनसक्छ नि त। तर त्यहाँनिर चाहिँ के हुन्छ भने एकदम हाई लेभल प्रोफेसनल्सहरू अनि एक्सपर्ट्सहरू आएर चाहिँ आफ्नो दिनुहुन्छ क्या, टाइम दिनुहुन्छ होइन। अनि उहाँहरूले भन्नुहुन्छ कि यस्तो यस्तो हो, यसरी गर्नुपर्छ भनेर। अनि त्यो भएपछि अलिकति क्लियर हुन्छ नि त। ब्याङ्कले गरेको यो काम चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। यो चाहिँ अब सरकारले पनि गर्नुपर्ने कुरा हो, किनभने अब हामीलाई त थाहा हुँदैन नि त, अब सरकारी नोटिस कहाँ आउँछ भनेर नि मान्छेलाई थाहा हुँदैन नि त हत्तपत्त, तपाईँ हामीलाई त कहाँ थाहा हुन्छ त होइन। बिदा छ भनेर राजपत्र त सबैले हेर्दैन नि त होइन, त्यो कुराहरू थाहा हुँदैन। अनि कसरी गर्ने, के गर्ने, के गर्दा चाहिँ सही हुन्छ, के गलत हुन्छ भनेर सबैले संविधान पल्टाएर त हेर्दैन, सबैले त्यो करको ऐन त हेर्दैन होइन। त्यो भएर यस्तो खालको ट्रेनिङ प्रोग्राम्सहरू दियो भने त मान्छेको माइन्डसेट त क्लियर हुन्छ नि त, ए यसरी गर्नुपर्ने रहेछ, योबाट मैले यो स्टेप लिनुपर्ने रहेछ, यो काम चाहिँ मैले गर्न नहुने रहेछ, यो काम मैले यसरी गर्दाखेरि हुने रहेछ भन्ने कुरा थाहा हुन्छ नि त। त्यो भएर चाहिँ अब यस्तो खालको ट्रेनिङ प्रोग्राम्सहरूमा चाहिँ इनरोल हुँदाखेरि अलिकति के होस् माइन्डसेट चाहिँ क्लियर हुन्छ। र तपाईँ अर्को भनेको एउटा नेटवर्किङको लागि पनि राम्रो प्लेटफर्म हो क्या। जस्तै आज म यहाँ आएर यसरी बोलिरहेको छु होइन, त्यो त नबिल एसएससीले गरेर हो नि त। मैले आज तपाईँलाई चिन्न पाएँ, मलाई तपाईँले चिन्नुभयो होइन, यसको लागि पनि त नबिल एसएससी नै हो नि त। यसको चाहिँ यस्तो छ, अहिले हामीले चाहिँ करेन्टली अब हाम्रो आफ्नै इम्प्लोइहरू त त्यस्तो धेरै छैन होइन। अब म त भर्खर 20 वर्ष भयो मेरो उमेर पनि होइन, अनि त्यो अनुसार मसँग त्यत्रो धेरै फन्ड त छैन। त्यही भएर अहिले चाहिँ आफूले के गर्न सकिन्छ भन्दाखेरि साथी हुँदो रहेछ क्या एउटा होइन, मेरो साथीहरू होइन, ल साथी आज यस्तो यस्तो गर्नुपर्ने छ, आलु टन्नै आएको छ यार, प्याक गर्नु पऱ्यो, आउन एकछिन भन्दाखेरि 10-12 जना साथीहरू चाहिँ आफै आउँछ क्या, ए ल हामी गरिदिन्छौँ नि त, तिम्रो लागि त्यति हेल्प गरिदिन्छौँ है भन्ने खालको साथीहरू आउनुहुन्छ होइन। तर इन्डाइरेक्टली त हामीले फार्मरलाई नि त रोजगार दिइरहेको हो नि त, उनीहरूलाई नि त हामीले हौसला दिइरहेको हो नि त, ल गर्नुहोस् है तपाईँहरू गर्नुहोस्, म लगेर बेचिदिन्छु, तपाईँलाई म पैसा दिन्छु भनेर त मैले उनीहरूलाई त मोटिभेट गरिरहेको छु नि त। इन्डिरेक्टली त धेरैजना रोजगारी पाए, धेरैले पाए, त्यहाँनिरको फार्मले रोजगार पायो होइन, अनि त्यो कृषकहरूले पायो। त्यसमै गरी अब त्यो ल्याउनलाई ट्र्याक्टर चाहिन्छ, त्यो ट्र्याक्टर चलाउनेले पायो होइन, सामान ल्याउने अर्को गाडीमा चेन्ज गरेर ल्याउनु पऱ्यो, उसले पायो होइन, ढुवानीबाट उसले पायो। त्यसै गरी अब इन्डिरेक्टली त हामीले धेरैलाई रोजगार दिइरहेछौँ, अब डिरेक्टली त त्यस्तो रोजगारै दिने भन्ने त अहिलेसम्म छैन होइन। तर अब बिस्तारै अब यो एक्सपान्ड, किनभने अहिले त हामीलाई एउटा स्योरिटी भइरहेछ नि त, हाम्रो प्रोडक्ट ठिक छ होइन। हामीले अब पहिला सुरु त के के कमी कमजोरी हुन्छ पनि त थाहा थिएन नि त मलाई होइन। अब जस्तै आलु बेच्दाखेरि मेरो कन्सेप्ट के थियो भने आलु ल्याएर ठक्क बेचिदिने होइन, मान्छे नेटवर्किङ गर्ने, कन्ट्याक्ट गर्ने, रिटेल स्टोरहरूमा कन्ट्याक्ट गर्ने, होलसेलरहरूलाई कन्ट्याक्ट गर्ने, अनि आफ्नो पर्सनल पनि एउटा सानो स्टोर खोलेर बेच्ने भन्ने मात्रै थियो नि त। त्यो आलु आइसकेपछि थाहा भयो क्या, यसमा त यस्तो यस्तो समस्याहरू रहेछ होइन, आफ्नो कस्टमरहरूबाट समस्याहरू त थाहा पाइयो नि त, यस्तो यस्तो गर्दा बेटर हुन्छ भनेर त्यही अनुसार हामी अपग्रेड गर्दै गयौँ। अनि सिमीको केसमा पनि त्यस्तै भयो होइन, त्यहाँनिर पनि अब धेरै अब कुनै सिमीहरू सानो सानो हुन्छ, कुनै बिग्रिन लागेको हुन्छ, त्यसलाई छान्नुपर्ने रहेछ भन्ने कुराहरू थाहा भयो नि त।
अब यस्तै कुराहरू सिक्दै गएपछि अब यसको स्केलिङ गर्दै गएपछि त अनि रोजगारी पनि दिँदै जानु पऱ्यो नि त, त्यही अनुसारको म्यान पावर पनि चाहिँदै जान्छ। मलाई यस्तो हो, रोजगारी नै गर्छु म भन्ने चाहिँ छैन होइन। मलाई जेसम्म लाग्छ आजसम्म होइन, मैले 4-5 वटा यस्तै कामहरू सानो सानो आफूले गर्न सक्ने कामहरू गरेको छु कि। मैले चिया पसल पनि खोलेँ, म कपडा पनि बेच्थेँ होइन, अनि अहिले आएर खुम्बु अर्ग्यानिक्स सुरु गरेँ होइन। मलाई चाहिँ जे होस् आफैले गरौँ न भन्ने जस्तो लाग्छ क्या, अरूको काम गरौँ भन्ने जस्तो चाहिँ लाग्दैन मलाई होइन। भोलिको दिनमा पनि म यही नै गरिराख्छु। अन्य योजना भनेको त हाम्रो अब कन्स्ट्रक्सन कम्पनी पनि छ होइन, अनि अब हामी चाहिँ त्यसलाई पनि अब अपस्केल गरिरहेछौँ, 3 वर्ष भयो। र हामीले सुरुमा म्यान पावर सप्लाईबाट सुरु गरेको, अहिले हामी हेभी इक्विपमेन्टहरू सप्लाई पनि गर्छौँ, हामी अब ट्रान्सपोर्टेसन सर्भिसहरू पनि दिन्छौँ। अनि त्यो पनि त्यही हो क्या। अब हाम्रो त्यतिखेर हामीले कन्स्ट्रक्सन कम्पनी सुरु गर्दाखेरि चाहिँ हामीसँग इम्प्लोइ र इम्प्लोयर होइन, हाम्रो लेबरहरू चाहिँ सबै हामीले आफ्नै गाउँको दाजुभाइहरूलाई लगायो क्या। अनस्किल मान्छेलाई हामीले त्यहाँबाट स्किल दिएर चाहिँ क्यापेबल बनाएको छौँ क्या धेरैजनालाई। अनि अब यो खुम्बु अर्ग्यानिक्सबाट नै हामीले फार्मरहरूलाई हेल्प गर्न ट्राई गरे हो। अनि यहाँको मान्छेलाई पनि एउटा हेल्थ कन्सियस त हुन्छ नि त मान्छेहरू। जस्तै अहिले अर्ग्यानिक भनेर चाहिँ अब जुम्लाको स्याउ बिकिरहेछ भने मेरो गाउँको फापर चाहिँ किन बिक्दैन त होइन, कोदो त्यो पनि त छ नि त, त्यसको लागि नि केही गर्नुपर्छ आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि भनेर मलाई लाग्छ क्या। अब बच्चैदेखि यहीँ बसे पनि होइन, मन त आफ्नै गाउँमा हुन्छ नि त। कम्पिटिसन चाहिँ अलिकति हाई नै छ होइन, र त्यो कम्पिटिसनमा चाहिँ कस्तो हुन्छ भने हामीले त अलिकति अब हामीलाई कस्ट चाहिँ हाई पर्छ क्या। जस्तै अब ट्रान्सपोर्टेसन कस्टहरू, लेबर चार्जेसहरू होइन, अब सामान पनि अलिकति लिमिटेड हुने भएकोले सप्लाई कम छ नि त, त्यही भएर त्यसको प्राइस पनि अलिकति हाई पर्छ क्या। त्यो भएर अरूहरूको त अलिकति व्यावसायिक भइसकेको हुन्छ, अलिकति राम्रो सिस्टमेटिक भइसकेको हुन्छ र उनीहरूलाई कस्ट एडभान्टेज अलिकति हुन्छ र त्यो चाहिँ हामीलाई अलिकति कम भएर हाम्रो मार्जिन चाहिँ एकदमै कम हुन्छ होइन। त्यही पनि हामीले अब सक्दो चाहिँ कम्पिट गर्न खोजिरहेछौँ होइन, किनभने आलुमा त हामीले बजार रेट अनुसारै बेचे हो, त्यही भएर त्यो त अलिकति हाई स्केलमा गर्दाखेरि त हामीले कम्पिट गर्न सक्यौँ। अब थोरै हुने सामान कम्पिट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। खर्चहरू त हामीले चाहिँ अब उता किसानलाई दिने हो होइन, पैसा दिएर अनि यताबाट ल्याउने हो। अहिलेसम्म इन्भेस्टमेन्ट भनेको चाहिँ जस हामी आफ्नै इन्भेस्टमेन्ट नै हो होइन, पर्सनल। अब मेरो अब हेल्प गर्ने दाई हुनुहुन्छ होइन, अब मेरो दाईले चाहिँ धेरै हेल्प गर्नुहुन्छ मलाई। अनि त्यसपछि घर परिवारबाट नै हामी जस इन्भेस्टमेन्ट कलेक्ट गरेर अनि त्यही पैसालाई रोटेट गर्दै गर्दै काम अगाडि गर्ने हो होइन। यस्तो हो, सुरुमा चाहिँ हामीले आफ्नो गाउँबाट सुरु गरे हो होइन। अब पहिला सुरु त आफूलाई जहाँ थाहा छ त्यहीँ जाने हो नि त, तर मेरो चाहिँ यही गाउँमा मात्रै सीमित भएर, यही वडामा मात्रै सीमित भएर, यही गाउँपालिकामा मात्रै सीमित हुनु चाहिँ छैन है। नेपालको हरेक कुना कुनामा जाउँ होइन, के के पाइन्छ त्यो सबै देखाउन मान्छेलाई। हिमालमा बस्ने मान्छेले के खान्छ भनेर तराईको मान्छेलाई पनि थाहा होस् न होइन। अहिले हामीले आफ्नो गाउँबाट सुरु गऱ्यौँ, अब भोलि पर्सि अर्को ठाउँबाट ल्याउँछौँ होइन। बिस्तारै अब त्यही अनुसारको मार्केट बनाउँदै जाने हो नि त। पहिला सुरु त एउटा मार्केट स्पेस हुँदै गएपछि चाहिँ अनि जुन अनुसारको डिमान्ड आउँछ त्यही अनुसार फुलफिल गर्नलाई हामी अरू ठाउँमा पनि जान्छौँ। अरू ठाउँमा कुनै युनिक प्रोडक्टहरू छ भने त्यसलाई ल्याउन हामी ट्राई गर्छौँ। जस्तै अब हामीले जिम्बू ल्याउने भनेको उता सोलुखुम्बुबाट हो होइन, त्यो त उता मात्रै पाइन्छ नि त। अनि अब टिमुर, एर्मा टिमुर पनि सोलुमाथि लेकतिर मात्रै पाउँछ होइन, अनि त्यहाँबाट हामीले ल्याइरहेछौँ। जे होस् भनेको हामी उमाकुण्ड गाउँपालिकाबाट लिखुपिके हुँदै दुधकुण्ड नगरपालिका, थुलुङ दुधकोसी गाउँपालिकातिरसम्म पुगिसक्यौँ क्या। अहिले हामी सुन्तला पनि बेचिरहेछौँ उताको, त्यो चाहिँ हामी देउसा भन्ने ठाउँको, सोलुखुम्बुको देउसा भन्ने ठाउँबाट सुन्तला ल्याएर यहाँनिर बेचिरहेछौँ। अनि भनेको यसरी हुँदो रहेछ क्या, बिस्तारो बिस्तारो आफूले अपग्रेड भइराखिँदो रहेछ क्या। त्यही भएर हाम्रो चाहिँ एक्सपान्सन भनेको चाहिँ सबै यो विकट ठाउँहरूमा मात्रै फोकस छ क्या हाम्रो। अब यता नजिकैको त जसले पनि गर्छ नि होइन, त्यो ठाउँलाई पनि यस्तो हुनसक्छ है भनेर देखाउनु चाहिँ हाम्रो मेन मोटिभ भएको हुनाले त्यही अनुसार हामी काम गरिरहेछौँ। अहिलेसम्म चाहिँ हामीले अब आफै नै गरिरहेछौँ होइन, तर कुनैसँग चाहिँ आइडिया छ जस्तै अब यस्तो गर्दा अझै बेटर हुन्छ भन्ने लाग्छ भने चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ होइन। सहकार्य गर्न चाहिँ हामी सधैँ नै तयार छौँ। हामी मार्केटिङ भन्दा नि हाम्रो प्रोडक्ट यो तपाईँहरूले किन्नुपर्छ भनेर त्यस्तो डिरेक्ट मार्केटिङ चाहिँ कहिले पनि गर्दैनौँ होइन। हामी चाहिँ इन्डिरेक्टली हामीले प्रोडक्टहरू कसरी ल्याउँछौँ होइन, त्यसको एक्सट्र्याक्सन कसरी हुन्छ होइन, जस्तै अब घिउ ल्याउनु पऱ्यो भने त्यो घिउ कसरी बन्छ होइन, हामी जस्ट ट्रेडिसनल तरिकाले मात्रै बनाएको घिउ ल्याउँछौँ क्या। जस्तै उहाँ चाहिँ टोलुङ भन्ने हुन्छ होइन, टोलुङमा मोही पारेर अनि त्यसको घिउ बनाउँछ होइन, थोरै थोरै मात्रै क्वान्टिटीमा आउँछ क्या त्यो कसरी बन्छ भनेर त्यो चाहिँ हामी आफ्नो सोसल मिडिया पेजेसहरूमा हाल्ने गर्छौँ। जस्तै हाम्रो टिकटक आइडीमा खुम्बु अर्ग्यानिक्स भनेर छ, अनि इन्स्टाग्राम फेसबुकमा पनि हामी एक्टिभ छौँ होइन, त्यहाँनिर पनि हामीलाई चेकआउट गर्दा हुन्छ। हाम्रो खुम्बु अर्ग्यानिक्स भनेको चाहिँ एउटा कम्पनी नभइकन होइन, एउटा सोच हो क्या। एउटा हाम्रो मेन थिम भनेकै कनेक्टिङ माउन्टेन्स टु सिटिज भनेर छ क्या। हामीले हिमाललाई चाहिँ कसरी हाम्रो सिटीसम्म कनेक्ट गर्ने, त्यहाँको प्रोडक्ट चाहिँ कसरी ल्याएर यहाँनिर देखाउने, त्यो अरू पनि धेरैजनाले प्रयास त गर्नुभएको छ होइन, धेरैले गरिराख्नु भएको छ यो काम, म मात्रै नौलो मान्छे त होइन, तर पनि केही डिफ्रेन्ट गरौँ होइन, केही कन्ट्रिब्युट गरौँ। जस्तै अब फार्मरले पनि अलि राम्रो पेमेन्ट पाओस्, सप्लायर खुसी होस्, कस्टमर पनि खुसी होस् भन्ने हिसाबले हामीले सुरु गरे हो। र यो काम भनेको चाहिँ कम्पिटिसन अझै आओस् भन्छु क्या म चाहिँ, किनभने अझै धेरै मान्छेले त्यो ठाउँहरू एक्सप्लोर गरोस्, त्यहाँको सामानहरू ल्याओस् र त्यहाँलाई अलिकति सजिलो बनाओस् भन्ने लाग्छ मलाई। र हेर्दाखेरि मेरो गाउँ चाहिँ गुम्देल गाविसमा पर्छ होइन, अनि त्यहाँनिर चाहिँ युवा नै छैन क्या, घरहरू सबै खाली हुन लागिसके होइन, अब बारी पनि जङ्गल जस्तो भइसक्यो क्या। त्यो ठाउँ हेर्दाखेरि होइन, पहिला त्यत्रो खेती गरेर मान्छेहरू बस्थे होइन। अब मेरो बुवा भन्नुहुन्छ क्या, म तेरो उमेरको हुँदा त 40 मुरी त हाम्रो कोदो मात्रै फल्थ्यो भन्, अहिले 4 मुरी पनि फल्दैन, किनभने गर्ने मान्छे छैन क्या होइन। अब कोही एकजना, अब मैले सामान यस्तो यस्तो चाहियो मलाई अलिकति घिउ चाहिँ पठाइदिनु न भन्दाखेरि ल्याएर बससम्म हालिदिने मान्छे पनि छैन क्या, अवस्था त्यो छ। त्यही भएर अब यदि मैले गर्दै जाँदाखेरि त होइन, अब नेपाल आएर मेरो गाउँमा केही गर्छु भन्ने मान्छेलाई नि त अलिकति हुन्छ नि त, यस्तो यस्तो रहेछ, सामानहरू बिक्दो रहेछ होइन, त्यही भएर गर्दाखेरि राम्रो हुन्छ भन्ने हुन्छ नि त। जस्तै कोदो मकै फापर बेचेर पनि मान्छेले वर्षको राम्रै इन्कम गर्न सक्छ नि त अहिलेको कन्टेक्समा। अहिले ऊ आएर नयाँ कुरा नै गर्नुपर्छ होइन, मैले नयाँ अलि छुट्टै खालको जस्तै अब ड्रागन फ्रुट ल्याएँ नि कसैले होइन, त्यस्तै नयाँ एउटा फलफुल ल्याएर गर्छु म होइन, म ठुलो इन्भेस्टमेन्टको खोजी गर्छु भन्नु त पर्दैन नि त मान्छेलाई। सामान्य हिसाबले गर्दाखेरि पनि राम्रै हुने रहेछ भनेर त्यो मान्छेहरू फेरि आउँछन् कि गाउँमा, फेरि फर्किन्छन् कि भनेर चाहिँ हामीले खुम्बु अर्ग्यानिक सुरु गरे हो क्या। यो भनेको चाहिँ मान्छेलाई त्यही ठाउँमा कसरी चाहिँ राख्न सकिन्छ होइन। जस्तै तपाईँको अब बाटो त बनायो, के को लागि बाटो बनाउने भन्ने कुरा नि हुन्छ नि त। सरकारले त्यत्रो पैसा खर्च गरेर बाटो बनाउँछ, बाटोमा हिँड्ने मान्छे छैन भने त मतलब हुँदैन नि त। त्यही भएर त्यो मान्छेलाई राख्ने भनेको त उनले त आफ्नो बेनिफिट त हेर्नु पऱ्यो नि त मान्छेले, पैसा उसकोसँग आइरहेछ होइन, उसको इकोनोमिक कन्डिसन चाहिँ इम्प्रुभ भइरहेछ भने त्यही ठाउँमा बस्छ, यदि छैन उसलाई फर्दर अपर्च्युनिटिजहरू केही पनि देखेन भने त ऊ सर्ने हो नि त। मान्छेले आफ्नै गाउँमा गर्छु भन्ने त छ होइन, त्यसको लागि पनि गरायो क्या हामीले चाहिँ होइन। सोच नआएको नै होइन है, +2 पछि मैले पासपोर्ट पनि बनाएँ होइन, मैले आइएल्स क्लास पनि गएँ, तर पछि चाहिँ के लाग्यो भने मैले होइन, मान्छेले केही छैन केही छैन भनिरहेछ, म नि किन यसरी नै जाने, केही छ नेपालमा नि केही गर्न सकिन्छ है भनेरै म बसेको हो क्या। नत्र मेरो साथीहरू होइन, सँगै +2 पढेको साथीहरू अहिले धेरै जस्तो विदेशै छन् क्या मेरो, अनि नेपाल घुम्न आउँछन् होइन, अब उनीहरूको त रमाइलो छुट्टै छ नि त। अनि म अहिले पनि यसरी नै हिँडिरहेको छु, दुःख गरिरहेको छु होइन। राति अब 3 बजे आलु आइपुग्छ कोही बेला, अब अनलोड गर्ने मान्छे हुँदैन होइन। अनि लगभग मैले 150 बोरा चाहिँ आफै अनलोड गरेको छु क्या आलु एक्लै राति, अब कोही छैन, अब कसलाई खोज्न जाने राति 3 बजे होइन। अब त्यस्तो गरिरहेको छु म होइन। अनि अरू साथीहरू चाहिँ मजाले हिँडिरहेछन्, रमाइलो गरिरहेछन् होइन, घुमिरहेछन्। त्यो देख्दाखेरि यस्तो पनि हो जस्तो लाग्छ। तर आज जसरी म यहाँ आइरहेको छु नि, त्यसरी उनीहरू त आएको छैनन् नि त। भनेपछि मैले नि केही राम्रो काम त गरिरहेको छु नि त, होला मसँग पैसा कम होला होइन, तर एउटा सेटिस्फ्याक्सन त छ नि त, मैले गर्दाखेरि अरूको लाइफ पनि त इम्प्रुभ भइरहेछ नि त। जस्तै अरू पनि त मेरो ठाउँमा आइरहेछन् होइन, त्यसले गर्दा चाहिँ अलिकति आफ्नो सेटिस्फ्याक्सन चाहिँ बढ्छ क्या होइन। नेपालमा पनि गर्न सकिँदो रहेछ होइन, त्यति अरूले भने जस्तो त्यति गाह्रो पनि रहन्छ होइन। म भर्खर 20 वर्षको मान्छेले 80 टन आलु बेच्न सकेँ भने होइन, मैले सिमी ल्याएर बेचिरहेको छु, कोदो फापर बेचिरहेको छु, घिउ बेचिरहेको छु भने होइन, गर्न सकिन्छ नि त नेपालमा पनि। यदि अब म एउटा एभरेज खालको मान्छे हो नि त होइन, मसँग त्यस्तो नेटवर्क कनेक्सन पैसा भन्ने कुरा त छैन हेर्नुहोस्, त्यही पनि मैले त गर्न सकेँ भने अरूले सक्दैन र। त्यही भएर नेपालमा केही छैन भन्ने मान्छेहरूको लागि चाहिँ नेपालमा धेरै कुरा छ क्या, नेपालमा खुम्बु अर्ग्यानिक्स पनि छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विश्राम अपार्टमेन्ट्स भनेको चाहिँ यो पाटनमा चाहिँ स्थित छ। अनि यसमा चाहिँ हामीले चाहिँ खास गरी 1 BHK apartment चाहिँ हामीले चाहिँ 1 BHK apartment available गरिरहेछौँ, जसमा चाहिँ अब रुम, लिभिङ रुम अनि एउटा सानो किचन अनि अट्याच बाथरुमहरू हुन्छ। अनि हाम्रो लाइक विश्राम अपार्टमेन्ट चाहिँ 4वटा तल्ला छ, अनि एउटा 3टा तल्लासम्म चाहिँ सिमिलर यही 1 BHK छ, अनि एउटामा चाहिँ हल्का चिपमा चाहिँ त्यो चाहिँ स्टुडेन्ट्सहरूलाई पनि अलिक लाइक एक्सेसेबल, बाहिरबाट आउने स्टुडेन्ट्सहरूलाई एक्सेसेबल होस् भनेर चाहिँ त्यो चाहिँ अलिक चिपमा चाहिँ अलि कोठाहरू चाहिँ त्यसरी म्यानेज गरेको छौँ। सो यो चाहिँ पाटनमै छ, पाटनको मङ्गलबजार एरिया भन्दा पनि झटापोल भन्ने ठाउँमा छ। अब सुरुवात कसरी भन्दाखेरि पनि अब त्यहाँ अब पुर्खौली घरहरू छँदै थियो, अनि प्लस त्यो व्यवसाय त्यहाँ फस्टाइ पनि रहेको थियो, लाइक धेरै ठाउँमा छ पाटनको त्यो एरियामा चाहिँ टन्नै त्यो पनि थियो।
अनि हामीले पनि लाइक अब कल्चरली एसोसिएट हुने गरिकन चाहिँ कसरी सुरुवात गर्ने हिसाबमा चाहिँ अब कल्चरली इन्क्लाइन पनि छ, प्लस मोडर्न कम्फर्टसँग जोडेर अनि यो विश्राम अपार्टमेन्ट चाहिँ सुरु गरेको हो। यो चाहिँ फ्यामिली रन बिजनेस नै भन्नु पर्छ। मैले सुरुवात गरेको भन्दाखेरि पनि अब फ्यामिली रन बिजनेस नै हो, हेर्न चाहिँ मैले हेरेर हो अहिले चाहिँ। अब यसको बारे कुरा गर्दाखेरि चाहिँ होइन, नयाँ पुस्ताले सुरुवात गर्ने कुरामा चाहिँ अपार्टमेन्ट सुरु गर्नलाई चाहिँ म चाहिँ लाइक यसरी हामीले चाहिँ पुरानो घर थियो भत्काएर फेरि नयाँ गरेर सब सुरुवात गऱ्यो। यो चाहिँ बिजनेस सुरु गर्दा चाहिँ एकदमै ठुलो इन्भेस्टमेन्ट हुन जान्छ। तर अब कसैलाई सुरुवात गर्नु छ अरे अपार्टमेन्टको चाहिँ, त्यसले चाहिँ आफ्नै घरबाट पनि सुरुवात गर्न सकिन्छ क्या। आफ्नै घरबाट आफ्नै रुमबाट सानो हल्का मेन्टेनेन्स दिएर होइन। आजकल धेरै अनलाइन प्लेटफर्महरू छ होइन, मैले bookings.comबाट पनि गरिरहेको छु, एयरबिएनबीबाट पनि गरिरहेको छु। अनि उहाँहरूले चाहिँ आफ्नै घरबाट पनि सुरुवात चाहिँ गर्न सक्नुहुन्छ। त्यो मात्र नभइकन अब नभए सिम्पल घरै नै नबनाइकन लोन सरी के भन्छ अरूसँग रेन्टमा लिएर त्यसरी पनि चलाउन सकिन्छ। होमस्टे र अपार्टमेन्ट्समा के फरक छ भने होमस्टेमा तपाईँहरू बस्न जाँदाखेरि चाहिँ नर्मली एउटा रुम हुन्छ, एउटा बेडरुम एउटा बाथरुम हुन्छ। हाम्रो चाहिँ बेडरुम र बाथरुम बाहेक चाहिँ लिभिङ हल र किचनको लागि पनि छ होइन। सो हाम्रो मेन कस्टमर टार्गेट चाहिँ 1 नाइट 2 नाइट स्टे भन्दाखेरि पनि अलि लङ रनमा लाइक मन्थली बेसिसमा अनि त्यसपछि चाहिँ लाइक इयरली बेसिसमा आउने मान्छेहरूलाई चाहिँ हामीले टार्गेट गर्न खोजेको के। यो चाहिँ वान पुरै अपार्टमेन्ट स्टाइलमा जसरी अहिले यो के भन्छ ठुल्ठुलो बिल्डिङ्सहरूमा अपार्टमेन्ट सिस्टममा घर बेचिरहेको छ नि, सो हाम्रो पनि नर्मल एउटा गेस्ट हाउस स्टाइलमा चाहिँ कल्चरली इन्क्लाइन भएको एउटा अपार्टमेन्ट जस्तो गर्ने खोजेको चाहिँ हो। सो यसमा चाहिँ हामीले लाइक डिफ्रेन्ट रेटिङ चाहिँ राखेको छौँ। अब विदेशीहरू क्याटेगोरी डिफ्रेन्ट धेरै क्याटेगोरी छ।
क्याटेगोरी वाइज?
विदेशीहरू आउँदाखेरि चाहिँ फरेनर्सहरूको लागि चाहिँ $30 पर नाइट छ। अनि त्यसपछि चाहिँ हामीले मैले अघि भने जस्तो दुईवटा रुम छ, एउटा चाहिँ $30 पर नाइट, एउटा $20 पर नाइट छ। अनि अब लाइक 15 दिनमा गऱ्यो, 15 दिनको लागि जानुभयो भने त्यसमा 10% डिस्काउन्ट, अनि मन्थली बेसिसमा गऱ्यो भने 20% डिस्काउन्ट, त्यसरी रेटहरू चाहिँ छ। अनि अब नेपालीहरू बस्न आयो भने चाहिँ हामीले 3000 र 2000 गरेर चाहिँ लिइरहेछौँ। अपार्टमेन्ट चाहिँ हाम्रोमा चाहिँ हाम्रो मेजर टार्गेट नै 1 नाइट 2 नाइट स्टे भन्दाखेरि पनि अलि मन्थली बेसिसमा चाहिँ बस्न आउने मान्छेहरूलाई छ कि जुन लङ रनमा चाहिँ बस्न आउनुहुन्छ। अनि अब लङ रनमा बस्न आउनु भइसकेपछि त अब आफ्नै किचनहरू युज गर्नुपर्ने त्यो हुन्छ नि त, बाहिर कन्टिन्युसली खाना महँगो पनि पर्ने प्लस गाह्रो पनि हुने हिसाबमा चाहिँ। अनि हामीले चाहिँ त्यो किचन सेटअप पनि सबै किचन सेटअपहरूदेखि लिएर प्लस हामीले वासिङ मसिन पनि अभाइलेबल गरेका छौँ। वासिङ मसिन चाहिँ सेडको रूपमा छ, सबै चारवटै तल्लाको लागि एउटा वासिङ मसिनको हिसाबमा चाहिँ त्यसरी राखेका छौँ। सो आफ्नै होमली एउटा फिलिङ पनि होस् बाहिर गएर बस्न गइसके पनि भन्ने एउटा कुरामा चाहिँ। खानेकुरा चाहिँ हाम्रो विश्राम अपार्टमेन्टमा रेस्टुरेन्ट चाहिँ छ, बट अहिले फङ्सन चाहिँ गरेको अपरेसनमा चाहिँ आएको छैन, सुरुवात गर्न आँटेका छौँ। अब हामीलाई लाइक कति कस्टमर्सहरूले चाहिँ क्लाइन्ट्सहरूले चाहिँ फुडको लागि अर्डर गर्नुहुन्छ, त्यही अनुसारले अहिले चाहिँ ब्रेकफास्ट अनि लन्चहरू चाहिँ बनाइरहेछौँ। तर नर्मली बस्न आउनेहरूले चाहिँ आफूले नै सपिङ नजिकको सपिङ एरियाजमा आफै सपिङ गरेर अनि आफै घरमा पकाउनु भएको जस्तो त्यसरी पकाउनुहुन्छ। एक महिनाको लागि कसैकोमा रेन्टमा जानु भने आफै आफ्नै खाटदेखि लिएर सबै सामान लग्नुहुन्छ नि त। हाम्रो अपार्टमेन्ट तपाईँहरूले खाट लिएर आउनु परेन, तपाईँहरू जस्ट आउनुभयो पुग्छ, त्यो तपाईँको एरिया हो त्यो। बेडदेखि लिएर तपाईँको एभ्रिथिङ सबै छ। मेजर चाहिँ त्यस्तै हुन्छ। तर यहीँ काठमाडौँमा बस्नेहरू पनि अब नर्मल्ली 2-3 दिनको लागि हामीले हप्ता दिनको लागि पनि कसै कसैले आउनुहुन्छ नि त घुम्न जाने यताउता, उनीहरूलाई पनि चाहिँ काठमाडौँबाट पनि आउनेहरू पनि छन्। हामीले सुरुवात गरेको चाहिँ अलमोस्ट 6 महिना 7 महिना जस्तो भयो राम्ररी सुचारू भएको चाहिँ। हामीले सुरु सुरुमा चाहिँ अब सुरु नै ठ्याक्क सुरु गरेको भने चाहिँ लगभग 1 वर्ष जस्तो हुन लाग्यो, तर अब सिक्दै बुझ्दै गरेको चाहिँ अलि राम्ररी चल्न थालेको भनेको 6, 7, 8 महिना जस्तो भयो।
कहाँबाट आयो यस्तो योजना? तपाईँले यसरी गर्नुपर्छ भन्ने कुनै देखेर अथवा आफै क्रिएट गर्नुभएको?
त्यस्तो त होइन। अब यो अपार्टमेन्ट स्टाइल चाहिँ कस्तो छ भने पाटन एरियामा चाहिँ 1 नाइटको लागि अनि 2 नाइट्सको लागि बस्नेहरूलाई एउटा कोठा दुईवटा कोठा चाहिँ नर्मली जताततै पनि थियो। तर अब नेवारी स्टाइलमा कसरी जोडेर चाहिँ 1 BHKमै बस्ने हिसाबमा को लागि पनि कसरी तान्न सकिन्छ, किनभने बाहिरबाट आउने मान्छेहरूले पनि एउटा हुन्छ नि, हाम्रो चाहिँ कन्सेप्ट कस्तो थियो भनेको लाइक बाहिरबाट आयो यहाँको कल्चरलाई चाहिँ एक्सप्लोर गर्नलाई चाहिँ यहाँको जात्रा यताउता पनि कुराहरू बाहेक अरू कुराहरू पनि छन्। जस्तै हाम्रो लाइक आउँदाखेरि पर्दाहरू देख्नुहुन्छ, पर्दाहरू हाकु पटासेको स्टाइलमा छ होइन। अनि देखि लिएर अब फुडहरू पनि हामीले ब्रेकफास्ट दिँदाखेरि पनि हामीले ग्वारमरी, लाखमरी, ढेँडो त्यस्तो कुराहरू दिन्छौँ।
सानो सानो कुराहरूले चाहिँ कसरी चाहिँ एउटा हुन्छ नेपालको कल्चर कसरी देखिन्छ भन्ने कुरालाई चाहिँ जोडेर अनि एउटा अपार्टमेन्ट स्टाइलमा कसरी गर्न सकिन्छ हिसाबमा चाहिँ अनि अघि बढेको भन्नु। नबिल एसएससी चाहिँ अब हामीले चाहिँ अहिले एन्टरप्रेनरसिपवाला कुराहरू जताततै देखेको छ। एसएससी कसरी फरक छ भनेको सोसललाई कसरी इन्कर्पोरेट गरेर चाहिँ इन्टरप्रेनरसिपलाई अगाडि बढ्न सकिन्छ कुरामा चाहिँ नबिल एसएससीले चाहिँ भूमिका खेलेको छ। यसमा चाहिँ धेरै कुराहरू छ, लाइक बिजनेस आफ्नो हुन्छ नि, बिजनेसलाई अगाडि बढाउनलाई मार्केटिङदेखि लिएर ब्रान्डिङदेखि लिएर हुन्छ नि धेरै कुराहरू चाहिँ सिकाएको छ। नबिल एसएससीमा जोडिसकेपछि चाहिँ अब उहाँहरूले सिकाउने चाहिँ अब क्लासेसहरूदेखि लिएर डिफ्रेन्ट टास्कहरू पनि दिनुहुन्छ होइन। त्यो टास्कहरू चाहिँ बुझ्दै गर्दाखेरि पनि अब मैले मेजर एसएससीबाट नबिल ब्याङ्क एसएससीबाट सिकेको भनेको मार्केटिङ ब्रान्डिङ गर्ने कुराहरू हो। मार्केटिङ गर्ने तरिकाहरूदेखि लिएर ब्रान्ड कसरी बन्नुपर्छ, ब्रान्ड बनिसकेपछि आफ्नो बिजनेसमा कस्तो फाइदा हुन्छ अरू कुरादेखि चाहिँ नबिल एसएससीबाट सिकेको भन्नु। अब मैले चाहिँ सुरुवातमा गर्दाखेरि चाहिँ अब जसरी अपार्टमेन्ट खोज्दै आउँथ्यो मान्छेहरू, अनि अब चाहिँ मैले मार्केटिङ र ब्रान्डिङमा फोकस गर्नुपर्छ है भन्ने कुरा सिकिसकेपछि चाहिँ मान्छेहरू चाहिँ विश्राम अपार्टमेन्ट्स भन्दै खोज्न आउनेवाला चाहिँ मा हल्का प्रभाव परेको छ। त्यसरी चाहिँ अगाडि बढेको छ भनौँ न। नर्मली फरक आएको छ, लाइक उहाँहरूले सिकाउँदाखेरि चाहिँ अब मैले मार्केटिङ र ब्रान्डिङको तरिका बुझेँ नि त। अब पहिला जसरी अब मार्केटिङ र ब्रान्डिङमा त्यति फोकस गरिएको थिएन, अब अहिले त्यति नै मार्केटिङ र ब्रान्डिङमा फोकस गर्दै अगाडि बढेको छौँ होइन। अनि त्यसले चाहिँ कस्तो प्रभाव, मैले अघि भर्खर भने जस्तो चाहिँ पहिला पाटनमा अपार्टमेन्ट 1 BHK apartment भन्दै मान्छे खोज्थ्यो होइन, अनि हामी कहाँ ठोकिन आउँथ्यो। अहिले विश्राम अपार्टमेन्ट्स भनेर खोज्दा आउँछन् अनि हामीसँग जुट्न आउँछौँ क्या। अब हामीले चाहिँ मार्केटिङ भनेर चाहिँ त्यस्तो खासै मार्केटिङमा चाहिँ हामीले त्यस्तो फोकस चाहिँ गरेको थिएनौँ होइन। अब अलिअलि हामी bookings.comमै अब भयो, अनि त्यसपछि इन्स्टाग्राममा चाहिँ अलिअलि गरेको थियौँ। अब यता आइसकेपछि चाहिँ अब हाम्रो एउटा त नेटवर्किङ पनि राम्रो भयो होइन। नबिल एसएससीमा आएपछि चाहिँ त्यहाँको टिचर्सहरूसँग पनि एसोसिएट भयो, प्लस त्यहाँको अब स्टुडेन्ट्सहरूसँग मेरै लाइक मसँगै ब्याचमेट्सहरूसँग पनि आबद्ध भएपछि नेटवर्किङ राम्रो पनि हुन गएको थियो। अनि त्यो नेटवर्क मार्केटिङको बारेमा चाहिँ के के गर्नुपर्छ वाला कुराहरूमा चाहिँ अलिक बढी फोकस भएको थियो क्या। त्यो धेरै कुराहरू रेड ओसन स्ट्राटेजी र ब्लू ओसन स्ट्राटेजीको बारे कुरा भएको थियो कि होइन। अब मार्केटिङमा रेड ओसन स्ट्राटेजी भनेकै सोसियल मिडियाहरूको भयो, अनि ब्लू ओसन स्ट्राटेजी कसरी ल्याउन सकिन्छ वाला कुरामा जाँदाखेरि चाहिँ लाइक नेटवर्किङकै थ्रुमा मसँग कनेक्ट हुँदाखेरि जेसिसको मान्छेहरू कनेक्ट हुनुभएको थियो कि, अनि मैले जेसिआईको मिटिङ पनि अर्गनाइज गरेको थिएँ कि त्यहाँ चाहिँ। अनि त्यही आबद्ध हुँदाखेरि त्यहाँको मान्छेले अपार्टमेन्ट देख्नुभयो, अनि 2 महिना 3 महिनाको लागि चाहिँ क्लाइन्ट्सहरू पनि त्यसरी ल्याउनु भएको थियो कि उहाँहरूले। अनि त्यस्तै गर्दै मार्केटिङ हुँदै गयो, वर्ड अफ माउथ पनि हुँदै गयो। नबिल एसएससीमा चाहिँ उहाँ अहिले लाइक भलिन्टरी म्यानेज गरिराख्नु भएको चाहिँ अनुप दाई भन्ने हुनुहुन्छ। अनि उहाँ र म चाहिँ हामी रोड ट्र्याकमा चाहिँ सँगै छौँ कि, अनि उहाँले चाहिँ यस्तो यस्तो हुँदैछ है भनेर मलाई मेसेज गर्नुभएको थियो। अनि म पनि इन्ट्रेस्टेड भएर अनि बिजनेसमै कसरी आफूलाई सपोर्ट गर्न सकिन्छ भने अनि म चाहिँ अगाडि त्यसमा जोइन हुन गएको थिएँ।
त्योभन्दा अगाडि जानकारी थियो कि थिएन?
नबिल एसएससीको बारे त्यसरी चाहिँ मलाई चाहिँ पर्सनल चाहिँ त्यस्तो जानकारी थिएन, उहाँले भनेपछि मात्रै थाहा भयो। अहिलेको जेनेरेसन हेर्दाखेरि अब सबैजना बाहिर जाने क्रममा चाहिँ यहीँ कसैले केही गर्छु भन्नेवाला जुन यङ्स्टर्सहरू यहाँ अहिलेको जेनेरेसनहरूले गर्छु भन्ने छ भए चाहिँ या डेफिनेटली पनि गभर्मेन्टले यस्तो तालिमहरू अझै यहीँ प्रोभाइड गर्न सक्नुभयो भने चाहिँ आफ्नो बिजनेस कसरी रन गर्ने, कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ आफ्नो इकोनोमिक ग्रोथदेखि लिएर सबै गर्न सकिन्छ। सो या गर्दा चाहिँ राम्रो हुन्छ। एउटा त मैले अघि भने जस्तो ब्लू ओसन स्ट्राटेजीको कुरा हो, जुन ब्लू ओसन स्ट्राटेजी भनेको नयाँ गर्न सक्ने कुरा हो, जुन मार्केटमा चलिरहेको छ त्योभन्दा अलि फरक के गर्न सकिन्छ त्यो बारे हुन्छ। सुरुमा आइडिया भएपछि अर्को भनेको अब डेफिनेटली इन्भेस्टमेन्ट्सहरू हुनु पर्यो, कसरी इन्भेस्ट गर्नेदेखि लिएर कुराहरू चाहिँ चाहिन्छ भन्ने। मैले भोगेको आधारमा त सुरुमा अब भने मैले चाहिँ सुरुवात गर्दाखेरि एक वर्ष जस्तो सुरु गरेँ, तर कति 2-3 महिना त खासै क्लाइन्ट्सहरू कुनै पनि आउनु भएको थिएन होइन, किनभने अब थाहा नै थिएन कसैलाई पनि। अनि अब त्यही हो, सुरुमा सुरुवात गर्न गाह्रो, एकचोटि सुरु भइसकेपछि त अब बिस्तारै अघि बढिन्छ भन्ने कुरा भयो। दर्ता गर्न त त्यस्तो त होइन, बट त्यही के भन्छ मान्छे ल्याउन चाहिँ गाह्रो हुन्छ सुरुमा, त्यस्तै नै हुन्छ। भन्नाले अब यो बिजनेस पहिलादेखि खासै गरेर होइन, नयाँ हो, आफूले पनि म पनि भर्खरै लागेको, आफू म छुट्टै काम पनि गर्छु, सँगसँगै यो पनि गरिरहेको छु, पेसागत म अरू काम गरेर आउँछु, पढी पनि रहेको छु, मास्टर्स पनि गरिरहेको छु, अनि सँगै यो पनि लगिरहेको हुँदाखेरि चाहिँ यसको एक्सपिरियन्स धेरै थिएन।
ए।
अनि अब सुरुमा चाहिँ अब कसरी चलाउने भन्ने म्यानेजको कुरामा नै धेरै समस्याहरू चाहिँ आएको थियो क्या। लाइक के ठाउँमा कुन चाहिन्छ, कुन ठाउँमा के आवश्यक पर्ला भन्ने कुराहरूमा चाहिँ त्यति खासै नलेज थिएन। अनि बिस्तारै गर्दै सिक्दै जाँदै अघि धेरै नै डिफ्रेन्ट अनुभव भइरहेछ। अब उहाँ त्यहाँ सिभिल इन्जिनियरिङमा आफूले पढेको टेक्निकल कुराहरू चाहिँ सब एप्लाई गर्नुपर्छ, यहाँ भनेको एक्सपिरियन्सको आधारमा बुझ्दै गर्दै सिक्दै चाहिँ जानुपर्छ व्यवसायमा चाहिँ। अब अहिले विश्राम अपार्टमेन्ट्स चाहिँ कस्तो छ भनेको चाहिँ पाटनमा स्थित एउटा अपार्टमेन्ट भनेर मात्रै छ, बट मलाई यसलाई चाहिँ एक्सप्यान्ड गर्नु छ। बिस्तारै विश्राम अपार्टमेन्ट्स जस्ट एउटा ठाउँमा नभइकन यसलाई एज अ ब्रान्ड जस्तो गरेर चाहिँ मल्टिपल घरहरू चाहिँ हुन्छ नि हामीले रेन्टमा लिँदै यसलाई एक्सप्यान्ड गर्ने चाहिँ प्लान छ। जसरी अब एउटा डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट लोकेसन्समाहरू चाहिँ अपार्टमेन्ट्सहरू गरेर या घरहरू जस्तै हामीले रेन्टमा लिने, रेन्ट लिइसकेपछि चाहिँ हामीले त्यो चलाइदिने अनि त्यसको लाइक प्रफिट सेयरिङ चाहिँ हामीले लाइक ओनरसँग गर्ने हिसाबमा चाहिँ। यो व्यवसाय त पाटन, काठमाडौँ, बौद्धतिर त जहाँ पनि छ, धेरै नै छ यो चाहिँ होइन। यो अपार्टमेन्ट, यो होटेलहरूको, गेस्ट हाउसहरूको वाला चाहिँ धेरै ठाउँमा छ यो चाहिँ बिजनेस चाहिँ। अब अस्ति कोभिड पछि अहिले फेरि टुरिज्म बिस्तारै बढ्न थालेपछि त यो इन्ट्यान्जिबलवाला एस्पेक्ट चाहिँ अलि बुम नै भएको छ। हामीले रोजगारी भनेर चाहिँ अब त्यसरी डाइरेक्ट हरेक दिन चाहिँ होइन, बट लाइक मन्थली बेसिसमा चाहिँ अब हामीले विकली चाहिँ सफा लाइक होम त्यो के भन्छ क्लिनिङ सर्भिस गरिदिन्छौँ। सो त्यो आधारमा चाहिँ हामीले लाइक मन्थली बेसिसमा चाहिँ मान्छे चाहिँ आएर सफा गरिदिनुहुन्छ। मेजर हाम्रो आउने क्लाइन्ट्सहरू चाहिँ यहीँ जस्तै अब काठमाडौँमा मेजर त सबै जब्सहरू अफिसेसहरू त काठमाडौँमा छ नि त। सो धेरै जस्तो चाहिँ यहाँ चाहिँ अब मेनली 1 BHK चल्ने चाहिँ यहीँ नै हुन्छ जस्तो लाग्छ। तर भ्याली बाहिर चाहिँ कस्तो पनि छ भने चाहिँ अहिले मैले हाम्रोमा अस्ति आउनुभएको एउटा क्लाइन्टको इन्सिडेन्ट सेयर गर्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ यो गुम्बाहरूमा हुन्छ नि बाहिरबाट आउने अनि मेडिटेसन गर्न आउने मान्छेहरू हुनुहुन्छ नि त। अनि त्यहाँ गुम्बामा चाहिँ अहिले लाइक धेरैजना यो ट्रेन्ड अलि धेरै छ नि त मेडिटेसन गरिरहेको, अहिले नेपालमा पनि राम्रो भइरहेछ। अनि त्यही भएर चाहिँ भ्याली बाहिर चाहिँ त्यस्तो गऱ्यो भने चाहिँ उहाँ क्लाइन्टहरूलाई चाहिँ हामीले लिन सक्यो भने चाहिँ डेफिनेटली हुन्छ, किनभने उहाँहरू त अब नर्मली गुम्बाहरू यताउता मेडिटेसन गर्ने ठाउँ त अलिक पिसफुल एरियामा हुन्छ नि त मेजरली। सो भ्याली बाहिर चाहिँ त्यस्तो आउटस्कर्ट्सहरूमा त्यसरी लिन सक्यो भने पनि सकिन्छ त्यस्तो उहाँहरूलाई चाहिँ डेफिनेटली thank you चाहिँ भन्छु, किनभने मैले कसरी रन गरिरहेको थिएँ, मैले आफ्नो लाइक मिस्टेक्सहरू मार्केटिङ ब्रान्डिङमा जस्तो मिस्टेक्सहरू चाहिँ मैले बुझेँ अनि यसको इम्पोर्टेन्सहरू चाहिँ मैले थाहा पाएँ होइन। यसले गर्दा डेफिनेटली मेरो पहिला सुरुमा जसरी अप्ठ्यारो च्यालेन्जेसहरू आइरहेको थियो त्यसलाई अब मैले नेक्स्ट अरू बिजनेस गर्दाखेरि अरू के भन्छ लाइक यसलाई विश्रामलाई नै एक्सप्यान्ड गर्दाखेरि चाहिँ त्यो नलेज चाहिँ युटिलाइज गर्न सकिन्छ भन्ने कुरा भयो।
केही छ सर तपाईँको?
ए होइन, त्यो चाहिँ अब पाटन एरियातिर 1 BHK apartment, 2 BHK apartment अलिक थोरै नै छ क्या, त्यस्तो धेरै पनि छैन होइन। अपार्टमेन्ट स्टाइलमा चाहिँ धेरै नै त्यति छैन। अनि त्यही भएर चाहिँ नर्मली अब हामीले चाहिँ कस्तो छ भने हाम्रो पनि अरू त्यहाँको गेस्ट हाउससँग कोलाबोरेसन पनि छ। अनि कोलाबोरेसन एज इन लाइक उहाँहरूसँग राम्रो नेटवर्किङ बढाएको छु होइन। अनि त्यहाँ के गरे हाम्रोमा बढी मान्छे हुँदाखेरि हामीले उहाँ त्यहाँ पठाइदिने, अनि त्यहाँ 1 BHKमा खोज्न आउनेहरूलाई हामीलाई पठाइदिने, त्यसरी नै हाम्रो लाइक कोलाबोरेसन पनि भइरहेछ पाटनमा। अनि अर्को भनेको चाहिँ मेजर भनेको चाहिँ अब अनलाइन बुकिङ्स नै हो क्या। अनलाइन बुकिङ्स गुगलबाट हो, गुगल र अनलाइन बुकिङ्सबाट कल आउँछ क्या आफै। सो त्यो बेला त्यति नै हुन्छ, त्यस्तो हामीले गएर चाहिँ भनिराख्नुपर्ने चाहिँ अहिले आवश्यक छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।